अब हामी लाग्यौँ श्रमदान चौतारीतर्फ। ल पछिल्लो अवस्था श्रमदान चौतारीको के कस्तो छ त, आउनुहोस् अगाडि बढौँ हामी। ल यता पनि पानी। ल दर्शकवृन्द, फाइनली हामी अहिले श्रमदान चौतारी हुँदै अब गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। आउनुहोस् अगाडि बढौँ। र आज चाहिँ हामी गोर्खा चौतारी आराधना हुँदै मौनता क्षेत्रसम्म जानेछौँ। यो मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमा पनि राखेको छ। अनि यहाँ चाहिँ के लेखेको छ त हेर्नुहोस्।
यस्तै खालको हो भने
देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकौँ। वाउ, एकदमै मार्मिक शब्द यहाँ लेखिएको छ। र यता हाम्रो ज्ञानु चाम्लिङ हुनुहुन्छ भनेपछि यहाँ चाहिँ मजाले डेकोरेसन गरिँदैछ। कस्तो मजाले यहाँ प्रवेश गर्ने ठाउँ पनि।
तपाईँको आरोप लागेको छ, त्यो भएकोले गर्दाखेरि
ओहो सुवा दर्शकवृन्द, यो चाहिँ यो स्याम्बोर्ड चाहिँ पहिला यहाँ पछाडि थियो नि, अहिले चाहिँ यता अगाडि राख्नुभएको रहेछ, हामी देख्न सक्छौँ।
हजुर हजुर
र यहाँ चाहिँ के के हुँदैछ त हामी देख्न सक्छौँ।
यसलाई चाहिँ व्हाइट सिमेन्ट भन्छ यो। अनि तपाईँको नि यो मिलाएर तपाईँको नि हामीले चाहिँ काम गर्नुपर्ने छ यहाँ।
दाइ सेवा
सेवा
सन्चै हुनुहुन्छ?
हजुर,
तल चाहिँ फोटो खिच्ने यहाँ चाहिँ पक्कै।
यहाँ चाहिँ मेरो ज्यूसँगै फोटो खिच्ने
तल चाहिँ फिक्सन होल भन्छ होइन। यो चाहिँ तपाईँहरूले अब टाढो टाढो आउँदाखेरि अथवा नजिकदेखि आउँदा पनि अब हाम्रो श्रम महागुरु चाहिँ के अरे श्रम संस्कृति पार्कमै हुन्छ भन्ने हुन्छ नि त सबैलाई होइन। तर सेम नै छ उहाँको, उहाँसँग अब पर्सि हामी यसलाई अनावरण गर्दैछौँ।
यो चाहिँ कहिले कहिले अनि
अलिक अनलकी पर्नु चाहिँ फेरि पनि सम्झेर आउनु होला।
हामी त उहीँ केराबारी।
ए नजिकै रहेछ नि त।
अहिले के गर्नुभएको त्यो चाहिँ?
आउँदा भयो।
हजुर, यो व्हाइट सिमेन्ट भन्छ। यो यस्तोहरूलाई चाहिँ अब यसलाई चिटिक्क बेहुली बनाउने अनि पछि यो अनावरण गर्ने।
हर्क साम्पाङ दाइ त अनि बेहुली हुने बेहुला बनाउनु है, बेहुली होइन।
होइन, यता तल चाहिँ बेहुली बनाउने हो।
ठाउँलाई चाहिँ ठाउँलाई यो
ए
तपाईँहरूले देख्नु भएको छ मिडियातिर, न्युजतिर।
उहाँलाई यता हेरौँ।
हजुर,
ए कमेन्ट त गरेको छु है।
नाम भन्नुहोस् न, उहाँको हुनुहुन्छ ए ज्ञानु चाम्लिङ राई भन्ने चाहिँ, ज्ञानु चाम्लिङ राई हुनुहुन्छ उहाँ चाहिँ।
लास्टमा त राईहरूलाई गरिँदैन पो भनेर गइदिनु तपाईँ। के हो पारा दाइ, के बनाइँदैछ?
त्यो जोक्स गरेको होला।
हो
हजुर,
यो यहाँ टाल्नु पर्ने छ मेरो बहिनी, यहाँ यो यहाँ तल टाल्नु पर्ने छ कि अनि
के गर्नु लाग्नुभयो? ए टाल्नुको लागि। ए यो के सिमेन्ट, व्हाइट सिमेन्ट हो?
अब भयो। हजुर,
र यो कालो चाहिँ के हो यो फेरि?
यो कालो चाहिँ तपाईँको अलिक यसको कलर होस् भनेर के।
ए ए ए ए अह ओहो
अब सेतो मात्रै भयो भने तपाईँ चाहिँ अलिक नराम्रो देख्ला नि। अब यो अलिअलि कालो लागेपछि बोतलमा पानीले उता
ए। र त्यसै गरी दाइ हजुर, अब तपाईँसँग छोटो मिठो कुराकानी गरौँ यहाँ टक्कसँगले बसेरै है।
हस् गर्नुपर्छ। हस्
र त्यसै गरी यहाँ मेयर हर्क साम्पाङ राईज्यूको यहाँ प्रतिमा यो निर्माण भएर पनि राखिसकेको छ, मात्रै अब अनावरण कार्यक्रम छैन।
हजुर, अनावरण। हजुर
र यसैको लागि होला तपाईँहरू यहाँ होइन खटिरहनु भएको छ।
हजुर हजुर, आज हामी श्रमदान नगई अब पर्सि चाहिँ तपाईँ चाहिँ यसलाई एकदमै उद्घाटन गर्ने भनौँ न, अनावरण गर्ने उसले गर्दाखेरि हामी चाहिँ लागिपऱ्यौँ पर्सि।
पर्सि सोमबार
हजुर
र चाहिँ तयारीमा यो फुलहरू पनि अस्ति रोपिसक्नुभयो?
हजुर हजुर, यो अस्ति यो जस्ट के अरे यो सुरु गरेपछि मूर्ति हामीले पहिला खडा गऱ्यौँ, त्यसपछि तपाईँ चाहिँ यो फुलहरू ल्याएर रोपेको, यो भर्खर मात्रै रोपेको, यो फुल पनि भर्खर मात्रै।
हजुर। ए तर नि र पनि कति मजाले यो त पहिल्यै रोपिया जस्तो हरियो भएर फुलिसकेछ है।
हजुर हजुर हजुर, यो त्यही त, यो अरूभन्दा पनि हामी चाहिँ अब हाम्रो देव सर हुनुहुन्छ उहाँ
हजुर।
कोषाध्यक्ष, म चाहिँ यहाँको भनौँ न यसो काम गर्नेको चाहिँ यसो अलिक डाइरेक्टर जस्तो मात्रै हो। अनि फेरि प्रोजेक्ट म्यानेजर पनि भन्दछ होइन।
डाइरेक्टर भने हजुर हजुर
हाम्रो देव सर र म चाहिँ फेरि अब अनि हाम्रो जो यहाँ गोर्खा चौतारीमा हुने दिपेन सर पनि अब मिलिट्रीबाटै हुनुहुन्छ, उहाँहरू चाहिँ ब्रिटिस भूपू हुनुहुन्छ होइन।
हजुर।
अनि हाम्रो डिजाइनर गोपालजी पनि हुनुहुन्छ।
ओहो।
त्यो भएकोले गर्दा उहाँ अनि हामी सबै आर्मीको लाइन, आर्मी लाइन भएकोले गर्दाखेरि पनि यो फुलहरू चाहिँ कसरी ल्याएर डेकोरेसन गर्नुपर्छ, कसरी रोप्नुपर्छ भनेको चाहिँ अब जस्तो कि आवश्यक पर्दाखेरि भोलिपल्ट तपाईँ चाहिँ भिआइपी घुम्ने छ भनेदेखि रातोरात हामीले चाहिँ तपाईँ चाहिँ त्यहाँ फुल फुलाइदिन्छौँ कि।
हो, तयारी गरिसकेको हो हो हो।
त्यो भएकोले, त्यो थाहा भएकोले गर्दा चाहिँ हामीले चाहिँ यो अस्ति भर्खर मात्रै ल्याएर रोपेको यो सबै।
आहा आहा आहा। र त्यसै गरी तपाईँको पछाडि यो गमलामा यति राम्रो प्लान्ट देखिरहेको छ, यो असली कि नक्कली हो?
यो एकदम असली भर्खर मात्रै ल्याएको हामीले यो ठेङ्गाबारीदेखि।
असली हो? ओहो,
हाम्रो कृष्ण नाना हुनुहुन्छ, श्रमदाता, श्रमको एकदमै ऊ, उहाँको
ए हजुर। आहा। के उहाँले स्पोन्सर
स्पोन्सर गर्नुभएको। अहिले हाम्रो अरविन्द भाइ र मैले के अरे स्कुटीमै बोकेर ल्याएको।
लिएर आउनुभयो?
हजुर भर्खर, हजुर एकदम त्यो त के अरे आर्टिफिसियल त्यो बनाएको हुन्छ नि, त्यस्तै खालको छ छन् चाहिँ, तर त्यो चाहिँ होइन, एकदम ओरिजिनल हो।
कस्तो मजाको, यो त पुरा त्यो नक्कली जस्तै है देखिन्छ। हो, वाउ। यो के यहीँ राखिन्छ या कार्यक्रमको लागि मात्रै हो?
हजुर यहीँ राखिन्छ, यो पर्मानेन्ट राखिन्छ, यो पर्मानेन्ट राख्नुको लागि पनि दिनुभएको उहाँले।
ए हो, ए आहा।
र यसलाई राख्ने ठाउँ चाहिँ अब यसो अब गोपालजी हुनुहुन्छ हाम्रो मेन, यतै राख्छौँ भने छेउनेर चाहिँ राख्छौँ होला।
ए यो साइडमा राख्दा कस्तो होला? राम्रो देखिन्छ होइन? र अर्को पनि भइदिए चाहिँ दुई साइडमा गजब देखिन्थ्यो।
हाम्रो दुई साइड भएर राम्रो हुन्थ्यो होइन, जोरी राम्रो हुन्थ्यो होला, तर अब
त्यही त, अहिले हेर्दा एकदम यसले कति राम्रो खुल्यो क्या, र एक साइडमा चाहिँ खाली देख्दाखेरि कति नमजा पनि देखियो।
हो एकदम एकदम
भनेपछि यसको जोडी चाहियो।
हजुर यसलाई अब अलिक तल्लो छेउमा राख्नुपर्छ, तल्लो छेउमा मेरो पनि।
तल्लो छेउमा भन्दा पनि यहीँ यो उसमै राख्दाखेरि राम्रो होला है यहाँनिर धेरै तल।
हजुर ल यो माथि त फेरि फोटो खिच्ने मान्छे बस्नुहुन्छ नि त्यहाँ, मेयर साहबसँग फोटो खिच्ने मान्छे बस्नुपर्ने हुन्छ त्यहाँ चाहिँ, दुईपट्टि चाहिँ फोटो खिच्ने।
ए यता, ए उता, ए उता फर्के हो उहाँको मेर्जुको।
हजुर यता फर्केको छ होइन, तर यता र अब जस्तो कि धेरै मान्छे आउँदाखेरि यहाँ दुईजना यहाँ दुईजना भएर खिच्दाखेरि चाहिँ अब त्यो फोटो खिच्ने ठाउँ नै बनाएको त्यो चाहिँ।
अह ए ए अह ए ठिक छ त।
हजुर
सकेसम्म चाहिँ अब दुई साइडमा गमला राखिदिँदा अझै राम्रो देखियो, फोटो त यहाँबाट पनि हुन्छ।
हजुर हजुर
र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूको अब यो प्रतिमा चाहिँ अब सोमबार अनावरण कार्यक्रम हुँदैछ।
हजुर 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 सोमबार अनुहार हुनुहुन्छ।
सबैले अब देख्न सक्नुहुनेछ कस्तो छ होला भन्ने अहिले सबैलाई लागिरहेको छ, हामीलाई लागिरहेछ।
हजुर
हजुरहरूले त हेरिसक्नुभयो होइन, हामीले त हेरेको छैन, तर एकदमै हामीलाई पनि आतुर भइसकेको छ।
हजुर हजुर एकदम एकदम।
र यो चाहिँ अब कति लगानीमा र कसको साथ सहयोगमा थोरै जानकारी पाउन त है?
यो तपाईँको कस्तो छ भनेदेखि यसमा डोनेट गर्नुहुने सबै युकेदेखि नै हुनुहुन्छ।
हजुर।
एकजना त हाम्रो देवजी नै हो, अनि उहाँको मिसेस भाउजू पनि हुनुहुन्छ, अहिले युकेमै हुनुहुन्छ होइन।
ए अह
अनि सबै उहाँहरूकै टिम हुनुहुन्छ।
हजुर।
हाम्रो यो बनाउनु हुने चाहिँ हाम्रो धीरज, मूर्तिकार धीरज हुनुहुन्छ।
ए हजुर हजुर अह।
जस उहाँ चाहिँ यहाँ माथि उनीहरूको ठ्याक्कै पल्लो कपडा लिएर आउँदा कपडा
त्यो पानी सुसाउनु पहिला।
त्यो यो डाँडामा छ नि
ओहो, उहाँको स्टुडियो।
स्टुडियो छ हो, त्यहाँ यो डाँडामा ठ्याक्कै उहाँले बनाउनु भएको होइन।
हजुर, धीरज राई हुनुहुन्छ होइन मूर्तिकार?
धीरज राई, हजुर हजुर धीरज राई, हजुर हजुर धीरज राई हुनुहुन्छ।
हो। अह
अनि उहाँले पनि त उहाँको मेटेरियलको मात्रै लिएर आफ्नो परिश्रमको चाहिँ नलिने भन्ने छ।
ए अह ए हजुर अह
अनि त्यो चाहिँ पुरै सार्वजनिक चाहिँ अब पर्सि नै हामीले भनौँ न जुन दिन हाम्रो यो अनावरण हुन्छ त्यसै दिन नै हामी त्यसलाई चाहिँ सार्वजनिक गर्छौँ हामी।
ए गरिन्छ। ए भनेपछि अब अन्दाजी कतिमा निर्माण भएको छ, कस्तो के भन्ने त्यो अहिले थाहा छैन।
हजुर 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 त्यसै दिन नै लगभग यो 3 देखि माथि नै पुग्छ होला जस्तो लाग्ने होला भन्ने चाहिँ अब।
र त्यस 3 दिन माथि भनौँ न यहाँको सबै गरेर।
हजुर
र त्यसै गरी दाइजू, यो मेयर हर्क साम्पाङ राईज्यूकै प्रतिमा निर्माण गर्नुको मुख्य उद्देश्य के होला, थोरै जानकारी पाउँ।
हजुर यो अब एउटा भनौँ न अहिले भर्खर भर्खरै मात्रै तपाईँ चाहिँ देखिराख्नु भएको छ तपाईँले होइन, ढुङ्गे कला पार्कमा।
आहा
पहिला त अब हाम्रो रूढिवादी अनुसार अनि हाम्रो पुर्खाहरूको भनाइअनुसार होइन, जिउँदो मान्छेको मूर्ति पहिला हुँदैन भन्ने हुन्थ्यो होइन त।
ओहो ओ आहा
अहिले चाहिँ तपाईँ चाहिँ भर्खर भर्खर मात्रै तपाईँ चाहिँ अब यो ढुङ्गे पार्कमा सुरु भएकोले गर्दाखेरि नै अब यहाँ सुरु भएको भन्ने कुरो पनि अब सबैलाई थाहा छ होइन।
उहुँ, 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 उहुँ,
तर मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ चाहिँ एउटा जस्तो कि जिन्दा मान्छे हुँदैखेरि नै तपाईँ चाहिँ राम्रो मान्छेको चाहिँ एउटा भनौँ न प्रतिमूर्तिहरू बनाएर चाहिँ तपाईँको नै उहाँको चाहिँ अब प्रचार गर्नु चाहिँ राम्रो होला जस्तो पनि लाग्छ।
उहुँ, आहा
किनभने नारायण गोपालको पनि पहिल्यै तपाईँ चाहिँ नमरिकन नै स्वर सम्राट पाउनुभयो भएदेखि होइन कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ है म चाहिँ।
हो ओहो ओहो आहा
त्यस्तै हाम्रो जोस एउटा वर्ल्डमै
उहुँ,
मानिसहरूको जति पनि हामी मान्छे छौँ वर्ल्डमै तपाईँ चाहिँ सबैभन्दा एउटा राम्रो मान्छे अथवा राम्रो जनप्रतिनिधि जस्तो लाग्छ मलाई मेयर हर्कराज साम्पाङज्यू चाहिँ, किनभने उहाँले गर्नुभएको कामहरू चाहिँ तपाईँ चाहिँ छुट्टै खालको।
ओहो।
म कसरी भन्छु भनेदेखि तपाईँ चाहिँ वर्ल्डमै तपाईँ चाहिँ विकास हुन्छ, धरानमै पनि विकास भएको, नेपालमै पनि विकास त भएको छ होइन।
अह।
तर विकास हुँदै गर्दाखेरि तपाईँ चाहिँ एउटा भनौँ न क्रान्तिको विकास चाहिँ कस्तोलाई भन्दो रहेछ भन्दाखेरि अब यसै जो मेरो हर्कराज साम्पाङज्यूसँग हामीले काम गर्छौँ नि त्यस्तोलाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न क्रान्तिको विकास भन्दो रहेछ। जस्तो कि अब काम त तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म सबैले गरेको हुन्छ होइन, तर बेलुका सेलेरी थाप्ने काम गरेको हुन्छन् होइन, खुसी नै हुन्छ।
ओहो।
तर पनि नाच्दै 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 तपाईँ चाहिँ श्रम गर्ने मान्छे भनौँ न लेबर त हो, लेबर त हो, श्रम त होइन, लेबर नाच्दै लेबर गर्ने अहिलेसम्म कोही देख्नु भएको छ तपाईँले पनि देख्नु भएको छ नि?
अह। अह।
त्यही धरानमा मात्रै छौँ हामी।
ओहो।
त्यो भएकोले गर्दाखेरि वर्ल्डकै उदाहरणीय कमान्डर उहाँ हुनुहुन्छ, तर उहाँको तपाईँ चाहिँ एउटा प्रतिमूर्ति बन्नु, उहाँ हुँदैखेरि बन्नु नै राम्रो कुरो जस्तो लाग्छ मलाई चाहिँ होइन। आफ्नो विचार मात्रै मेरो त अब कतिको अब सोचमा त अब ए जिउँदो मान्छे नहुनुपर्ने भन्ने पनि होला होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
ओहो। हो हो हो।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको जुन प्रतिमूर्ति अहिले बनेको छ एकदमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, पक्कै पनि।
हजुर
र त्यसै गरी यो मेरो हर्क सेम्बोट उहाँको फोटो सहितको होइन, देश सोच्न सकौँ म, देशकै लागि मर्न सकौँ, देशकै कर्म गर्न सकौँ भन्ने शब्द एकदम मार्मिक लेखिएको छ।
हजुर हजुर हजुर
यो यता पछाडि थियो, अहिले यता सारी छ नि।
हजुर हजुर यो अब पछाडि सारिएको छ होइन यहाँ, तर यो अब ऊ हुन्छ भोलि गएर तपाईँ चाहिँ यो चाहिँ अर्को आउँदैछ यसमा फ्ल्याक्स चाहिँ कस्तो छ आउँछ भनेदेखि तपाईँ चाहिँ उहाँले आफैले आफ्नै ह्यान्डराइटिङले लेखेको होइन।
ए ए हजुर। ओहो। ओहो।
अनि जस्तो कि अब यो ब्रिटिस मात्रै नभएर विदेशी नागरिकहरू पनि तपाईँ चाहिँ हाम्रोमा भिजिटको लागि आउनुहुन्छ, त्यसलाई चाहिँ ट्रान्सलेट गरेर इङ्ग्लिसमा पनि गरेछ अब चाहिँ नेपाली र इङ्ग्लिसमा।
ए नेपाली इङ्ग्लिसमा।
हजुर
ए उहाँले आफै लेखेर।
हजुर हजुर आफ्नै राइटिङको तपाईँ चाहिँ सायद इङ्ग्लिस चाहिँ आफ्नो राइटिङ नहुन सक्ला होइन, तर ऊ चाहिँ आफ्नै राइटिङमा हो के अरे तपाईँ चाहिँ यो नेपाली चाहिँ हजुर आफ्नै राइटिङमा
नहोला। आहा आहा। नेपाली। ए र यो चाहिँ फाइनली अब अर्को आउँदैछ।
हजुर राखा यही हो।
राखाइ चाहिँ यही हो।
यो बोर्ड राखिसकेको हामीले, बोर्ड चाहिँ राखिसकेको हजुर, बोर्ड फिक्स भइसक्यो त्यहाँ, अब फ्ल्याक्स मात्रै माथि भएर रहन्छ हजुर
ए राखिसकेको है। ए अब हजुर। ए आहा, भनेपछि अब फाइनली तयारी हुँदै रहेछ भनौँ न, खटिरहनु भएको छ।
फाइनली हजुर हजुर लगभग फाइनली अब तपाईँ चाहिँ भइसकेको छ। पर्सि चाहिँ तपाईँ चाहिँ लगभग अब हामीले यसलाई अनावरण गरौँ भनेर नै तपाईँ चाहिँ एकदम तीव्र गतिमा बढिरहेको छौँ।
एकदम दाइ धन्यवाद हजुरलाई, काम गरिरहनु भएको छ है, काम गर्दै पनि जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, thank you मेरो बहिनी। हस् हस्।
दर्शकवृन्द, अहिले चाहिँ हामी जहाँ मेयर हर्क साम्पाङ राईज्यूको यो प्रतिमा राखिएको छ यो स्थलमा छौँ र विशेष गरी चाहिँ यहाँ चाहिँ यो प्रतिमा चाहिँ अब पर्सि 16 गते अनावरण कार्यक्रम हुँदै रहेछ र यसैको तयारीको लागि चाहिँ यहाँ ज्ञानु चाम्लिङ राईज्यू र त्यसरी हाम्रो यो भाइ खटिरहनु भएको छ।
अनि यसलाई त ऊ कपडा।
यहाँ जहाँ जहाँ अलिअलि के भन्छ टालटुल गर्ने कामहरू बाँकी छ, त्यसलाई चाहिँ टालटुल काम गर्ने काम र यहाँ चाहिँ सजाउने कामहरू भइरहेको रहेछ। र यो गमलामा भएको प्लान चाहिँ बहुत राम्रो लाग्यो। सो दर्शक पनि अहिले चाहिँ हाम्रो ज्ञानु चाम्लिङ राईज्यूसँग कुराकानी भयो र अब भने चाहिँ हामी तपाईँहरूलाई गोर्खा चौतारी लिएर जाँदैछौँ। आउनुहोस्, अगाडि बढौँ।